म्याग्दीको रघुगंगा गाउँपालिकाको पिप्ले र भगवती जोड्ने सडक कालोपत्र भएको छ। रघुगंगा 3 पिप्लेको रघुगंगा माविबाट वडा नम्बर 2 को मैदान हुँदै जैसीखोरसम्मको सडक कालोपत्र र ढलान भएपछि यात्रा अवधि छोटिएको, भाडा दर घटेको, धुलो र हिलोबाट मुक्ति मिलेको हो। भगवती मैदानको बासिन्दा रिम मल्लाले सडक स्तरोन्नति भएपछि स्थानीयवासीलाई सहज भएको बताउँछन्।
अहिले त 1 घन्टा पौने घन्टा लाग्थ्यो तपाईँको पिप्लेदेखि भगवतीसम्म हिलो फोर हिल हालेर एक गियरमा पनि हिँड्न पर्ने अवस्था थियो।
त्यो चाहिँ हिलो धुलो।
अहिले चाहिँ अब 2 3 2 त हो 3 अब भन्नु उकालो 2 चाहिँ 3 नै हुन्छ कोही कोही ठाउँमा। पिप्लेदेखि भगवतीसम्म पहिले झन्डै पौने घन्टा 1 घन्टा लाग्थ्यो। अहिले चाहिँ झन्डै 7 मिनट 10 मिनटको रेसोमा पिप्लेबाट भगवती आउनु जाने।
यसअघि 45 मिनेटदेखि 1 घण्टा लाग्ने सडक अहिले 10 मिनेटमै पार गर्न सकिन्छ। बेनीदेखि भगवती पुग्ने गाडी भाडाको दर प्रति व्यक्ति 300बाट घटेर 250 भएको छ। 2066मा निर्माण भएको राहुघाटदेखि पिप्ले हुँदै भगवती जोड्ने सडक 15 वर्षपछि स्तरोन्नति भएपछि जोखिम र कष्टपूर्ण यात्रा गर्नुपर्ने बाध्यता हटेको यातायात व्यवसायी रमेश भण्डारीले बताए।
धुलो धुवाले हामीलाई सताएको थियो, अहिले चाहिँ धेरै राम्रो भएको छ। आउने जाने पर्यटकहरूलाई पनि धेरै सुविधा भएको छ र राम्रो पनि भएको छ।
गण्डकी प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक सडक आयोजना मार्फत 2076 देखि सुरु भएको गलेश्वर पिप्ले भगवती बेग सडक आयोजना सम्झौता भएको 5 वर्षपछि सम्पन्न हुने चरणमा पुगेको छ। 5 किलोमिटर डिभिएसडी प्रविधिको कालो पत्रो र 500 मिटर ढलान भएको छ। यस सडकमा पिप्ले, भगवती र बेग खोलाको 3 वडाका 3000 भन्दा बढी घरधुरी प्रत्यक्ष लाभान्वित भएका छन्। पिप्लेको फुलबारी क्षेत्रमा थप 500 मिटर सडक ग्राभेल गर्ने काम भइरहेको छ। उक्त खण्डका कृष्ण जेभीले 18 करोड 49 लाख 838मा ठेक्का लिएको यो सडक 2078 जेठ 24 गते सम्पन्न गर्ने लक्ष्य थियो। कोरोना महामारी, प्राकृतिक विपद, नदीजन्य निर्माण सामग्रीको अभाव, सामाजिक समस्या लगायत कारणले ढिला भएको हो।